आज तपाईँ खुलाइदिनुहोस् कि राजु मास्टर र बल्छी ध्रुवेको सम्बन्धमा दरार आएको हो कि होइन, अथवा के छ उहाँको सम्बन्ध
अब यसमा म आज चाहिँ सबै कुरा खुलेरै भनिदिने भएँ है, माइन्ड गर्नु नपाएँ है त।
भन्नु न।
गर्दिनँ।
के कुरा खोलेर भनिदिन्छु, इगो राखेर काम गर्नु हुँदैन भनेर म अरू सुनेर बस्नुभएको कोही कलाकार हुनुहुन्छ भने उहाँहरूलाई पनि सल्लाह सुझाव दिन चाहन्छु। त्यो मिल्न नसक्ने,
मिल्न नसक्नु कारण भनेको चाहिँ अब यो लगभग सबैलाई थाहा नै भइसक्यो क्या, सबैलाई त्यो जोडिन नसकेर छुटिनु भयो होइन।
जोडिन नसकेर हो कि
सबैलाई अब आफ्नो आफ्नो गरौँ भन्ने लाग्दो रहेछ। जति त्यो मिल्दै कामसँगै गरे पनि पछि एउटा पिक ठाउँमा आइसकेपछि भनौँ या के भनौँ होइन, आफै गरौँ, आफ्नो लागि आफै कमाऊँ भन्ने त्यो हुँदो रहेछ क्या। अनि बल्छी दादाले हामीलाई बोलाएर बिहा गरिदिनु भएको, अनि बान्द्रे अनि साउनी, अनि बान्द्रेको नामको सिन्दुर, अनि उहाँलाई मैले मेरो श्रीमान भन्न पाएँ, उहाँको नामको सिन्दुर लगाएको भएर।
खाट गर्ल्यामै भाँच्नु भएको पनि एकदमै भाइरल भएको थियो होइन। त्यो अहिले सिरियल गर्दै गर्दाखेरि जस्तो उहाँले भन्नुभयो नि, बल्छी दाईले चाहिँ यहाँ ल्याउनु भयो, उहाँले सिन्दुर दिनुभयो, सिन्दुर लगायो भन्दै गर्दाखेरि त्यो पललाई चाहिँ कसरी सम्झिनुहुन्छ, त्यो खाट भाँचेको पललाई चाहिँ?
भन्दा पनि भाइरल भएको त हाम्रो अर्को चिज थियो त, धान रोपेको चिजहरू, त्यो धान रोपेर यस्तो के भन्छ त्यो
गाडामा धान
गाडामा लगेर
गुडाएर लगेर खेतको बारीभित्र त्यो गाडामा त्यो गर्नुभएको थियो।
नलागोस् भनेर गाडामा उचालेर लग्ने होइन,
त्यो त झन् त्यो के भाइरल भएको थियो त, त्यो त नेक्स्ट लेभलको भाइरल भएको थियो नि त।
त्यो चाहिँ भाइरल भयो, त्यो महा भाइरल भयो।
मेरै श्रीमती हो क्या हो, मेरै श्रीमान हो क्या हो भन्ने भाव चाहिँ आउँछ कि आउँदैन कहिले कहिले?
अनि त्यति बुझ्ने क्या, काम गर्नलाई कर्म गर्नलाई चाहिँ श्रीमती पनि त्यो खालको भएको हुनाले मलाई धेरै सजिलो छ क्या। के हो यो?
के को राज हो सर यो?
कोही थाहा छैन।
यो तपाईँको होला सायद, रुक्मिलाको भने तपाईँको आँखामा कुनै पनि समस्या छैन भन्ने कुरो झल्किन सक्छ यसले गर्दा होइन।
अनि कता कता आफूले रियल लाइफमा पनि यसलाई फिल गर्नुहुन्छ क्या तपाईँले चाहिँ साउनीले चाहिँ?
सिरियलमा चाहिँ हुन्छ, मेरो आफ्नै श्रीमान हो नि त सिरियलमा त, अनि त्यही भएर आफ्नैवाला हुन्छ। जसलाई पनि आफ्नो श्रीमानसँग चाहिँ अब धनी भन्दा पनि त्यो के के भन्दा पनि होइन, मन चाहिँ मिल्यो भने सबैभन्दा बेस्ट कुरा हो क्या। त्यो भाइब्स भन्छ नि, एकअर्कासँग श्रीमान श्रीमतीसँग भाइब्स चाहिँ म्याच हुनुपर्छ कि। मलाई नाच्न मन लागिरहेको छ, उहाँलाई मैले नाचेको हेर्नै मन लागेन भने त मजा आएन नि त, त्यहाँबाट टकराव सुरु भइहाल्छ क्या। मलाई नाचिरहँदाखेरि उहाँलाई हेरिरहन मन लाग्यो भने अनि उहाँलाई पनि नाच्दिन मन लाग्यो भने चाहिँ बल्ल भाइब्स म्याच हुन्छ क्या।
अहिलेसम्म कतिवटा विवाह भयो, कतिवटा श्रीमती भयो होला रिलमा चाहिँ?
भयो होला 15-16 जति पुग्यो कि।
15-16 जनासँग विवाह गरिसक्नुभयो।
15-16 जनाको श्रीमान
बच्चाहरूले जिस्काउँछ भन्नु न।
बच्चाहरूले नि छोराछोरीले नि जिस्काउँछन्,
हो, के भएर जिस्काउनुहुन्छ?
बान्द्रे दाइ आइपुग्नु भयो भन्छ, बान्द्रे सर आइपुग्नु भयो भन्छन् होइन।
छोराछोरीहरू
सिनहरू त भाउजूले भनिदिनुहुन्छ, अझ क्लोज सिन गर्ने कि कहाँनिर के भएन, के मिलेको थिएन, यो चाहिँ राम्रो भएको थियो है भनेर भाउजूले भनिदिनुहुन्छ नि। भाउजू किन रिसाउनु? जुन बेलामा उहाँ आउनु भएको थिएन अनि म रिसाएको थिएँ, उहाँ नआउनु भएको भएर। अब त्यो खै नभ्याएर नआउनु भएको होइन,
रिसाउनुको रिजन चाहिँ?
उहाँ हुनुभयो
ऊ नानीले चाहिँ भन्छ मेरो के पो भन्छ सेकेन्ड मामु आयो भन्छ उसले बोलाउँदाखेरि होइन।
सेकेन्ड मामु बोलाउँदाखेरि सेकेन्ड मामु भन्दै बोलाउँछ,
उहाँ को हो चिन्यौ भन्यो, सेकेन्ड मामु भन्छ उसले होइन। अनि बाबु पनि उसले जे बोल्यो त्यही बोल्छ क्या। त्यो तरङ्गित हुने गरी दिन्छु है, फुरुक्क गर भनेपछि गर न, एकैचोटि भावनाका छालहरू छछल्केर निस्क्यो भने त फेरि नुन चर्को होला नि, थाहा छ नि नुन चर्को।
झन् टन्न हालेर दिन्छु खोर्सानी र नुन यति धेरै।
त्यसो भए आफै खानु, आजलाई मेरो व्रत।
ल
आज हामीसँग स्पेसल दुईजना जोडी हुनुहुन्छ होइन, एउटा जोडी भनौँ न, यो पछिल्लो समयमा रिल्समा होस् अथवा अन्तर्वार्तामा होस् निकै चर्चित हुनुहुन्छ जोडी, बान्द्रे सर हुनुहुन्छ अनि हामीसँग रुक्स हुनुहुन्छ। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद, यो चर्चाको माध्यम बनाइदिने तपाईँहरूलाई पनि धन्यवाद है। हेरेर बस्नुभएका सम्पूर्ण हाम्रा दर्शकहरूलाई पनि धन्यवाद। तपाईँहरूको मायाले त हामीले यो ठाउँमा पुर्याउनु भयो होइन।
रुक्सलाई नि स्वागत छ, स्वागत गरेँ।
thank you.
यो साँझ परेको छ के, मजरी मजरी साँझ छ, यो साँझमा पनि झपक्क बल्नु भएको छ। रुक्स अगाडि भएको भएर बान्द्रे सर बल्नु भएको छ। राज चाहिँ के रुक्मिलाकै हो?
के हो यो?
के को राज हो सर यो?
कोही थाहा छैन
यो तपाईँको होला सायद, रुक्मिलाको भने तपाईँको आँखामा कुनै पनि समस्या छैन भन्ने कुरो झल्किन सक्छ यसले गर्दा होइन।
अनि
तपाईँ सागपातमा धेरै राम्रो ध्यान दिनुहुन्छ होला। यत्तिको मेरो जस्तो अनुहारलाई पनि धपक्क बलेको भनिदिएपछि त रुक्मिलालाई सुहाउँछ भन्न मलाई अलिक के उस्तै उस्तै हो।
खै, हामी उस्तै छौँ रे होला, हुन पनि सक्छ।
यही प्रश्न तपाईँलाई गरेँ, यो धपक्क बल्नुको राज, यति राम्री हुनुको राज होइन? हुन त त्यसो त राम्री हुनुहुन्छ नि, यो राज त कुनै पनि चाहिँदैन, आफैमा राम्री हुनुहुन्छ। तैपनि यो मौसम अनुसारको यो साँझको बेलामा पनि यति राम्री चम्किनु भएको छ नि, यो राज चाहिँ के को हो नि?
सिन्दुर होला, यो मेकअप, यो के अरे सिन्दुरले चाहिँ केटीहरूलाई थप उज्यालो बनाउँछ अरे क्या।
अनि त्यही भएर मैले सिन्दुर लगाएको छु। अनि अब सुटिङ छ, सुटिङको मेकअप पनि लगाएको छु। अनि साँझलाई त्यसले रिफ्लेक्ट गर्यो होला क्या।
पक्कै पनि रिफ्लेक्ट नै गरे हुन्छ।
अलिकति मलाई लागेको चाहिँ अलिक मोमो खाएर पनि हुनसक्छ क्या होइन, मोमोले पनि अलिकति पेट भरिन्छ होइन, मोमोले पनि हुनसक्छ।
हजुर। मोमो मोमो खाएर।
यतिको हुनुपर्छ है।
ओके, यो सिन्दुरको संज्ञा कसलाई दिनुहुन्छ? यो सिन्दुर लाउनुको रिजन चाहिँ अब सिन्दुर भनेको त श्रीमान भइसकेपछि नै लाउनुहुन्छ। अब तपाईँको श्रीमान त खुलाउनु भएको छैन, त्यसो त बुझिहालिन्छ। ए है, उहाँकै सिन्दुर रहेछ भन्ने बुझ्यो भने त
अनि बल्छी दादाले हामीलाई बोलाएर बिहा गरिदिनु भएको, अनि बान्द्रे अनि साउनी, अनि बान्द्रेको नामको सिन्दुर, अनि उहाँलाई र बल्छी दादालाई दिन्छु। पहिला बल्छी दादालाई अनि उहाँलाई, किन बल्छी दादालाई उहाँलाई बोलाएर मेरो श्रीमान, मैले मेरो श्रीमान भन्न पाएँ उहाँको नामको सिन्दुर लगाएको भएर डिरेक्टरलाई र प्लस
बान्द्राको श्रीमान यस सिन्दुर यो भन्दै गर्दा कस्तो लाग्दो रहेछ?
हजुर हजुर, बान्द्रे होइन, नाट्येश्वरी ढोगेर गरेका कर्महरू पवित्र मान्छौँ, राम्रो लाग्छ। एउटा कलामा, भावमा, कथाले खोजेको कुरामा हामीले पर सकेको चाहिँ चिजहरू चाहिँ सबै कुराहरू निखारेर दिएका हुन्छौँ क्या।
पक्कै पनि।
जस्तो तपाईँहरूको यही कुरा प्रसङ्ग आइरहँदाखेरि खाट गर्ल्यामै भाँच्नु भएको पनि एकदमै भाइरल भएको थियो होइन? त्यो अहिले सिरियल गर्दै गर्दाखेरि जस्तो उहाँले भन्नुभयो नि बल्छी दाईले चाहिँ यहाँ ल्याउनु भयो, उहाँले सिन्दुर दिनुभयो, सिन्दुर लगायो भन्दै गर्दाखेरि त्यो पललाई चाहिँ कसरी सम्झिनुहुन्छ, त्यो खाट भाँचेको पललाई चाहिँ?
होइन, त्यो कथामा भाँचिएको खाट हो होइन, मान्छेको सोचाइ आफ्नो किसिमको हुनसक्छ, तर भाँचिने खाट बनाएर दिने पनि बल्छी नै हो फेरि होइन। यो यसरी चाहिँ बोकेर टट्ट घुमेर यहाँ बस्दाखेरि चाहिँ भाँचिन्छ भन्ने सिक्वेन्स बनाएर दिने चाहिँ बल्छी नै हो, यसलाई धन्यवाद दिन्छौँ।
रुक्मिलाजी के भन्नुहुन्छ यो विषयमा चाहिँ तपाईँ? खाट भाँचियो होइन, एकदम निकै त्यो एकदम राम्रो पनि भयो, एकदम भाइरल पनि भएको थियो धेरै ठाउँमा होइन, त्यो विषयमा चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? अहिले हेर्दाखेरि चाहिँ कस्तो फिल आउँछ आफूलाई त्यो भिडियो अहिले हेरिरहँदाखेरि चाहिँ?
होइन। अब त्यो डिरेक्टरले गर्न लाउनु भयो हो, हामीलाई भाँचिन्छ भनेर पनि थाहा थियो, हामीले एक्टिङ मात्रै गरेको, अब राम्रो भयो त्यसको लागि राम्रै लाग्छ। र त्योभन्दा पनि भाइरल भएको त हाम्रो अर्को चिज थियो त, धान रोपेको चिजहरू, त्यो धान रोपेर यस्तो के भन्छ त्यो
गाडामा धान
गाडामा लगेर
गुडाएर लगेर खेतको बारीभित्र त्यो
हिलो नलागोस् भनेर
किन
त्यो गर्नुभएको थियो।
गाडामा उचालेर लग्ने होइन,
त्यो त झन् त्यो के भाइरल भएको थियो त, त्यो त नेक्स्ट लेभलको भाइरल भएको थियो नि त।
त्यो चाहिँ भाइरल भयो, त्यो महा भाइरल भयो क्या।
इन्टरनेसनल भाइरल भयो।
हो त्यो चाहिँ भएको थियो। त्यो त एउटा सुन्दर बुढाले श्रीमानले श्रीमतीलाई गरेको माया देखाएको चिज थियो नि त। त्यो पनि सोध्नु न, त्यो राम्रो छ नि।
त्यो सुन्दा त्यो अलि हाम्रो त्यो बढी नौटङ्की थियो क्या त्यसमा चाहिँ होइन।
त्यही त होइन त्यो प्रश्न।
धान रोप्ने त हिलो नलागिकन कसरी हुन्छ र होइन, तैपनि अब अलिकति त्यसलाई फरक तरिकाले प्रस्तुति कसरी गरिन्छ भन्दाखेरि हाम्रो डाइरेक्टर साहबले चाहिँ यसरी त्यो ठेलामा बसेर छुपु छुपु धान रोपेको सिन सिक्वेन्स बनाउनु भएको थियो। त्यसमा हामी प्रस्तुतिकरणमा हामी थियौँ, राम्रो भएको थियो, धेरैले मन पराइदिनु भएको थियो।
यो जोडी होइन, अब यो एकदम सिनमा त एकदम प्रेमिल छ श्रीमान श्रीमतीको जोडी होइन, यो हुँदै गर्दाखेरि साँच्चीकै त्यो भाव चाहिँ आउँछ कि आउँदैन, मेरै श्रीमती हो क्या हो, मेरै श्रीमान हो क्या हो भन्ने भाव चाहिँ आउँछ कि आउँदैन कहिले कहिले?
यस्तो हुन्छ, जस्तो श्रीमान श्रीमतीको भूमिका गर्नको लागि जस्तो हामी सँगै हुन्छौँ, घरि उसले मेरो गाजल लतपतिएको छ कि क्या हो, घरि मेरो लिपस्टिक मिलेको छैन कि क्या हो, बिचरा उसको कसले हेरिदिने होइन, मैले नै हेरिदिनुपर्छ, मेरो उसले नै हेरिदिनुपर्छ सिन गर्दाखेरि होइन। ती चिजहरू चाहिँ केयर गर्ने हुन्छ। अनि जस्तो संवाद उठाउँदाखेरि बोलिरहेको संवादमा यसरी भन्दा राम्रो हुन्छ कि उसको राम्रो भयो भने मेरो राम्रो हुन्छ, मेरो राम्रो भयो भने उसको राम्रो हुन्छ नि त, त्यो किसिमको प्यार चाहिँ हुन्छ।
अनि यो सिरियल गर्दै गर्दाखेरि श्रीमानलाई श्रीमानको भूमिकालाई यो अप्नाउँदै गर्दाखेरि चाहिँ कता कता आफूले रियल लाइफमा पनि यसलाई फिल गर्नुहुन्छ क्या तपाईँले चाहिँ साउनीले चाहिँ?
सिरियलमा चाहिँ हुन्छ, मेरो आफ्नै श्रीमान हो नि त सिरियलमा त, अनि त्यही भएर आफ्नैवाला हुन्छ। अब रियलमा चाहिँ अलिकति क्लोज चाहिँ होइँदो रहेछ, अघि सरले भने जस्तो अलिकति त्यो सँगै भइन्छ नि त। अब सँगै सिन हुने भइसकेपछि, एउटै घर भइसकेपछि सँगै हुन्छ। अनि सबै कुरा मैले अघि पनि सोधेँ क्या, गाजल छ कि छैन मेरो भनेर, यस्तो यस्तो कुराहरू सानो सानो हामी साथीसँग घरमा एकदम बेस्ट फ्रेन्डसँग कुरा गर्छौँ नि, त्यस्तै चाहिँ यहाँ काम गरिरहेको क्रममा चाहिँ उहाँसँग हुन्छ क्या। अनि त्यो हिसाबले एउटा क्लोज चाहिँ हुँदो रहेछ उहाँसँग। जति अलिक क्लोज चाहिँ म अरूसँग भएको थिइनँ। फेरि पहिला सुरुमा आउने बित्तिकै क्लोज चाहिँ भएको थिएन है। यो नेक्स्ट सेकेन्ड टाइम आउनुभयो नि, त्यसपछि चाहिँ अलिअलि त्यो कुराहरू मिल्ने होइन।
ए
अनि उहाँ फेरि राम्रो कुराहरू सिकाइरहनु हुन्छ नि त, सुनिरहन मजा आउँछ, एकदम राम्रो राम्रो कुराहरू सिकाउनुहुन्छ।
सिकाउनुहुन्छ।
अनि यस्तो गर त्यस्तो गर टाइपको, त्यस्तो अभिभावक जस्तो फिल हुन्छ।
यो हुन त ती जुन कुरा भाइरल हुन्छन्, जुन कुरा हिट हुन्छन्, ती कुरा अलिकति केही न केही त्यसमा छन् भएरै भाइरल हुन्छन् होला होइन। राम्रो भन्दा पनि अलिकति बढी चाहिँ नराम्रो कुराहरू अलि हाइलाइट हुन्छन्। जस्तो गाडामा धान रोप्नु भयो उहाँलाई हिलो नलाग्ला कि भनेर त्यो कुराहरू अलिक भाइरल भयो, नौटङ्की किन चाहियो र भनेर। त्योभन्दा अगाडि एउटा राम्रो सिक्वेन्स अनुसारको एउटा सर्ट थियो जुन खाट भाँच्यो भने र कमेडी तरिकाले थियो, त्यो पनि एउटा भाइरल भयो। यो भाइरल हुनलाई चाहिँ अलिकति गतिविधि फरक किसिमको गऱ्यो भने भाइरल हुँदो जस्तो लाग्छ दाइ, के लाग्छ तपाईँलाई चाहिँ यस्तो कुराहरूमा चाहिँ?
हो, यो हामीले लामो समयदेखि कलाकारितामा यही नै फरक छ क्या। हामीले गरिरहेको चिजहरू हेरिरहेको हुन्छ, हेरिरहेको ठाउँमा अलिकति नयाँ तरिकाले के प्रस्तुतिकरण आउँछ त्यो चाहिँ अलिक चाखलाग्दो विषय बन्छ क्या। त्यो भएको हुनाले अलिकति फरक भयो भने चाहिँ त्यो चिज चाहिँ भाइरल हुन्छ, हुने रहेछ होइन। जस्तो खाट भाँचियो, गाडामा धान रोप्दाखेरि गाडै पल्ट्यो, ए यो हुँदैन रहेछ भनेर पल्ट्यो होइन। त्यो चिज चाहिँ अलि नयाँ टेस्ट भएको हुनाले पनि भाइरल हुन्छ क्या।
श्रीमान चाहिँ कस्तो पाए हुन्थ्यो जस्तो लाग्छ रुक्मी हजुरलाई चाहिँ, जस्तो रियल लाइफमा दुःख बुझिदिने खालको, जसरी दुःख बुझ्नु भएको हो नि त उहाँले त होइन, आफ्नो बुढीलाई चाहिँ सकेसम्म हिलो पनि नलागोस् होइन भन्ने खालको दुःख हो, त्यस्तो खालको चाहिँ रियल लाइफमा चाहिँ कतिको पाइँदै हुन्थ्यो अथवा बुझ्दै हुन्थ्यो भने त्यसतिर त नजाउँ, तर त्यो खालको बुझ्दै हुन्छ भने चाहिँ कतिको लाग्छ तपाईँलाई?
मन बुझ्ने, मन चाहिँ मिल्ने खालको, अघि भर्खरै यही विषयमा कुरा हुँदै थियो, मन मिल्ने खालको जो पनि, मलाई मात्रै होइन जसलाई पनि आफ्नो श्रीमानसँग चाहिँ अब धनी भन्दा पनि त्यो के के भन्दा पनि होइन, मन चाहिँ मिल्यो भने सबैभन्दा बेस्ट कुरा हो क्या। त्यो भाइब्स भन्छ नि, एकअर्कासँग श्रीमान श्रीमतीसँग भाइब्स चाहिँ म्याच हुनुपर्छ कि। मलाई नाच्न मन लागिरहेको छ, उहाँलाई मैले नाचेको हेर्नै मन लागेन भने त मजा आएन नि त, त्यहाँबाट टकराव सुरु भइहाल्छ क्या। मलाई नाचिरहँदाखेरि उहाँलाई हेरिरहन मन लाग्यो भने अनि उहाँलाई पनि नाचिदिन मन लाग्यो भने चाहिँ बल्ल भाइब्स म्याच हुन्छ क्या। त्यस्तै।
हो, त्यो भाइब्स म्याच हुने जोडीको प्रतीक्षामा त तपाईँ पक्कै हुनुहुन्छ होला होइन, फुलफिल चाहिँ कहिले हुन्छ?
खोइ थाहा छैन, अरू कुरा गरौँ न,
ए तर कता कता यो हल्ला पनि हुनसक्छ अथवा मैले गलत पनि सुने हुनसक्छु, रुक्मिला चाहिँ प्रेम सम्बन्धमै हुनुहुन्छ अरे भन्ने पनि सुनिन्छ, यो के त? आज तपाईँ अगाडि हुनुहुन्छ त्यही भएर सोध्नुपर्छ यो क्वेसनहरू। हल्ला हुनु भने हल्लै भन्नु पऱ्यो, होइन रियल हो भने पनि भनिदिनु पऱ्यो। स्वीकार भन्नु।
अरू कुरा गरौँ न, नगरौँ,
ए त्यो कुरा गर्दै नगर्नु, त्यसलाई कसरी टुङ्गाइदिनुहुन्छ त?
अरू कुरा गरेर।
अरू कुरा गर।
दाइ अब यो सुटिङ गर्दै गर्दाखेरि अब आफ्नो श्रीमती होइन, सुटिङको श्रीमतीले कहिलेकाहीँ धोका दिएकाहरू क्षणहरू दिँदाखेरि चाहिँ आफ्नो रियल श्रीमतीको चाहिँ कतिको याद आउँछ दाइ, अथवा भनौँ यो श्रीमती काम गर्दै गर्दाखेरि चाहिँ रियलको चाहिँ कतिको याद आउँछ?
यस्तो काममा डुबिसकेपछि यादभन्दा पनि काम कसरी राम्रो गर्ने भन्ने नै हो क्या। मैले काम राम्रो गरेँ भने मसँग सबै थोक छ, मैले त्यसरी काम गर्न सकिनँ भने मसँग केही छैन कि। कामै हो क्या ठुलो पूजा, ठुलो मन्दिर क्या होइन, कर्म नै हो। त्यो भएको हुनाले कर्ममा लागिसकेपछि ध्यान त आउँछ होइन, तर त्यस्तो ध्यानै गरेर बस्ने ध्यानी चाहिँ होइन।
होइन हौ, सम्झिने फुर्सदै हुँदैन नि, कति बेला सम्झिनु त्यो एक्सन गर्नु
होइन होइन, मनमा नै त सम्झेको हुन्छु।
पाइयो भन्न
ओके, होइन, काम
मनमा नै चाहिँ बच्चाहरू के गरिरहेको होला कि के गरिरहेको छ है जस्तो चाहिँ हुन्छ होइन।
गर्दा त टेकमा चाहिँ हुँदैन, अरू बेला त
यो भन्दै गर्दा उहाँले कुरा गर्दै गर्दा तपाईँलाई चाहिँ मनमा चसक्क बिजो क्या हो?
होइन। मैले भन्न खोजेको टेकमा भएको बेलामा त्यो डायलग याद हुन्छ अनि के के गर्ने मोमेन्टहरू याद हुन्छ नि त।
होइन।
अब त्यो घरमा चाहिँ त्यति विधि याद आउँदैन, अर्कै चिजमा चाहिँ कन्सन्ट्रेसन काममा हुन्छ क्या। त्योभन्दा अगाडि चाहिँ सिनभन्दा बाहिर चाहिँ सम्झिहाल्नुहुन्छ नि, भाउजूले कति कल गरिरहनु भएको हुन्छ, कहाँ कस्तो क्वेसन गर्नुभएको,
एकदमै रमाइलो कुराकानी गरौँ न होइन। अब घरको त रियलकै श्रीमती भइहाल्नु भयो, उहाँ रियलको श्रीमती राम्री कि रिलको श्रीमती राम्री?
यस्तो हो, दुवै राम्री होइन। भगवान्ले दिएको रूपहरू प्रकृतिले कसैलाई पनि तँ फरक होस् भनेर हात खुट्टा नहुनेलाई नि फरक आत्मा दिएको हुँदैन क्या। मानव जीवनमा रूपमा जोखेर कहिले छुट्याउनु हुँदैन जस्तो लाग्छ है।
बाई हार्ट हुनुपर्छ।
त्यो भएको हुनाले दुइटै राम्रो।
कहिलेकाहीँ आफ्नै श्रीमतीले पनि तपाईँलाई जिस्काउनुहुन्न?
जिस्काउँछन् कहिलेकाहीँ होइन, बच्चाहरूले नि छोराछोरीले नि जिस्काउँछन्।
बच्चाहरूले जिस्काउँछ भन्नु न,
हो, के भनेर जिस्काउनुहुन्छ?
बान्द्रे दाइ आइपुग्नु भयो भन्छ, बान्द्रे सर आइपुग्नु भयो भन्छन् होइन।
छोराछोरीहरू कहिलेकाहीँ चाहिँ रुक्मिलाको बुढा आइपुग्नु भन्नुहुन्न, साउनीको बुढा भन्नु?
भन्नुहुन्न त्यस्तो चाहिँ, भन्दैन, कसैले भन्दैन त्यो चाहिँ। ऊ नानीले चाहिँ भन्छ मेरो ऊ के पो भन्छ सेकेन्ड मामु आयो भन्छ उसले बोलाउँदाखेरि होइन।
सेकेन्ड मामु बोलाउँदाखेरि सेकेन्ड मामु भन्दै बोलाउँछ।
उहाँ को हो चिन्यौ भन्यो, सेकेन्ड मामु भन्छ उसले होइन। अनि बाबु पनि उसले जे बोल्यो त्यही बोल्छ क्या।
ए ओके, त्यो भन्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ सेकेन्ड मामु भन्दै गर्दाखेरि त्यो श्रीमतीको त्यो अनुहारमा अलिकति त्यो चेन्ज भएको चाहिँ कति पाउनुहुन्छ, किन त्यो चेन्ज हुनसक्छ होला क्या?
होइन, ऊ त्यस्तो छैन। अनि जस्तो उनले मलाई राम्ररी चिनेको छिन् होइन, अनि त्यो भएको हुनाले त्यस्तो चेन्ज हुने ऊ गर्ने त्यो खालको छैन मेरोमा।
ओके, अब
यस्तो हो कि काम गरेको यत्रो वर्ष भइसक्नु भयो, अनि उहाँको श्रीमती म मात्रै थिइनँ नि त, योभन्दा अगाडि पनि हुनुहुन्थ्यो होइन।
मेमोरीहरू हुनुहुन्थ्यो।
म यो सिरियलमा आउनलाई
अनि त्यो काममा त्यस्तो भन्ने नै हुँदैन क्या, काम काम हो, घर घर हो क्या।
यो सिरियलमा आउनलाई उनको पनि ठुलो हात छ क्या। म अलिकति बढी काममा व्यस्त हुने, मेरो आफ्नै किसिमको कामहरू हुन्थे। म होइन खेल्नलाई यस्तो यस्तो भएको छ, समय दिन सक्छु कि सक्दिनँ, के गरौँ भन्दा खेल्नुपर्छ कि हजुर, धेरै पनि नखेलेको, हजुर त्यहीँबाट चिनिनु भएको, त्यसमै जानुपर्छ। फेरि बिचमा एकचोटि ब्रेक भएँ म, अलिकति अरू कामले व्यस्तताले पनि अरू प्रोग्रामहरू गर्न थालेँ, त्यता व्यस्त भएँ। बिचरा त्यो रुखमिलाको चाहिँ ऊ एक्लै भयो, उसँग त्यो प्रेजेन्टेसन हुनलाई त्यहाँ आर्टिस्टहरू म्यानेज भएको छैन, हजुरको जाँदाखेरि कति राम्रो भयो त जानु भनेर उसैले पठाउने हो क्या। अनि त्यति बुझ्ने क्या, काम गर्नलाई कर्म गर्नलाई चाहिँ श्रीमती पनि त्यो खालको भएको हुनाले मलाई धेरै सजिलो छ क्या।
जुन बेलामा उहाँ आउनु भएको थिएन अनि म रिसाएको थिएँ उहाँ नआउनु भएको भएर, अब त्यो खै नभ्याएर नआउनु भएको होइन,
रिसाउनुको रिजन चाहिँ
उहाँ हुनुभयो, ऊ यही भाउजूले भन्नुभयो त भर्खर, भाउजूले के भन्नुभएको थियो उहाँले भन्नुभयो नि, अनि
होइन
एक्लै भएर।
म एक्लै भएँ, गइदिएको भए मलाई राम्रो हुन्थ्यो भनेर। भाउजू चाहिँ मैले भाउजूलाई भेटिसकेको छु नि त, अनि भाउजूको त्यो खालको कुरा म आफैले सुनिसकेको छु क्या, प्रोग्राममा जानु यो गर्नु, अझ सिनहरू त भाउजूले भनिदिनुहुन्छ, अझ क्लोज सिन गर्ने कि कहाँनिर के भएन के मिलेको थिएन, यो चाहिँ राम्रो भएको थियो है भनेर भाउजूले भनिदिनुहुन्छ नि, भाउजू किन रिसाउनु।
त्यस्तो सपोर्ट गर्नुभयो भने काम गर्नु पनि इजी हुन्छ।
जस्तो तपाईँको चाहिँ होइन अहिलेसम्म कतिवटा विवाह भयो, कतिवटा श्रीमती भयो होला रिलमा चाहिँ?
अब यो कस्तो गाह्रो सोध्नुभयो कि सजिलो सोध्नुभयो होइन? गाह्रो सोध्नलाई त्यो सम्झेर भन्नलाई ठ्याक्कै अहिले दिमागले नभ्याउला, अनि त्यो सम्झिन सकेन भन्नलाई गाह्रो होइन फेरि होइन। ठ्याक्कै चाहिँ भयो होला 15-16 जति पुग्यो कि
15-16 जनासँग विवाह गरिसक्नु भयो।
15-16 जनाको श्रीमान
रिलमा है।
टाइटल
त्यत्रो भइसक्यो
अहिले उनीहरूसँग चाहिँ तपाईँको सम्बन्ध चाहिँ ठ्याक्कै कस्तो छ?
15-16 जना छ।
15-16 जनासँगै
होइन
मिलाएर राख्नु भएको छ भन्ने कुरा।
मिलाएर राख्नु भएको छ कि नै श्रीमती?
होइन, सबैजना मिल्ने नै हुनुहुन्छ। त्यस्तो धेरै मिल्ने चाहिँ घरमै हुनुहुन्छ, अरू सबैजना मिल्ने हुनुहुन्छ।
हजुरको, त्यत्रो विवाह भएको छ हो। ला
भइसक्यो नि।
तपाईँको चाहिँ अहिलेसम्म तपाईँले विभिन्न सिरियलहरू गर्नुभयो नि त होइन, यसमा चाहिँ कतिजनासँग विवाहित सिन गर्नुभएको छ?
क्वेसन बुझेर म अगाडि नै सोच्न थालिहालेँ क्या। एउटा बानेश्वरसँग त हल्का रमाइलोमा आउने बित्तिकै फर्स्टमा बिहेको सिन ट्र्याक्टरमा बसेर फर्स्ट सिनै त्यो भएको थियो है। ला गर्नुपर्छ खोइ 10 12 15 16 चोटि भयो होला।
अनि भएछ नि त तपाईँको पनि।
तपाईँ चाहिँ बान्द्रे सरको चाहिँ कति नम्बरको श्रीमती हो
यस्तो हो क्या, अब श्रीमान श्रीमती नै भनेर चाहिँ उहाँ फर्स्ट, अनि त्यही त श्रीमान श्रीमती नै बुढो भनेर खेलेको चाहिँ बान्द्रे सर नै होला।
रिलको?
अरू चाहिँ त्यो सम्झेको के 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 टाइपको अथवा विवाह मात्रै भएको चाहिँ धेरै, त्यो बुढा नै भनेको चाहिँ बान्द्रे सर नै फर्स्ट हुनुहुन्छ।
तपाईँको चाहिँ उहाँ कति नम्बरको श्रीमती?
कान्छी
अघि भन्नुभएको थियो कान्छी भन्यो भने काउन्ट गर्नु पर्दैन क्या।
कान्छी
ओके, अब थोरै अलिकति यो कार्य यो अन्तर्वार्ता गर्दा बान्द्रे सर अगाडि हुँदै गर्दाखेरि अलिकति विगतलाई सम्झिनुपर्छ होला होइन, मेरी भाषालाई अलिकति सम्झिनुपर्छ भनौँ न, किनकि हल्का रमाइलो पनि मेरी भाषाको टिम हुन्छ, बल्छीहरू लगायत धेरैजना कलाकार मेरी भाषामा आबद्ध हुनुभएका कलाकारहरू हुनुहुन्छ। दाइ त्यो क्षणलाई चाहिँ कसरी सम्झिनुहुन्छ? मेरी भाषाबाट उदाउनु भएको हुन्छ, त्यहाँभन्दा अगाडि पनि सिरियलहरू नगर्नु भएको होइन, काम नगर्नु भएन, तर त्यो मेरी भाषाको क्षणलाई सम्झिँदै गर्दाखेरि आज यो सेटमा बस्दै गर्दाखेरि र त्यही गेटअपमा बस्दै गर्दाखेरि र त्यही नामले पनि आज चिर परिचित हुँदै गर्दाखेरि चाहिँ आफ्नो विगतलाई कसरी सम्झिन्छ दाइ?
चाहिँ हाम्रो मेरी बासे भनेको चाहिँ हाम्रो एउटा पवित्र घर हुन्छ नि, जन्म घर, सबैसँग चिनिने घर। अहिले पनि मेरी बासेको बान्द्रे भनेरै भन्नुहुन्छ होइन। त्यो त सम्झिने भन्दा पनि पुज्ने हो क्या हामीले। त्यो त त्यति राम्रो प्लेटफर्म हो क्या हाम्रो लागि। त्यतिखेर अब नेपाल टेलिभिजन मात्रै भएको, त्यो समयमा हामीले खेल्ने मौका पाएको होइन। त्यो एउटा हाम्रो पवित्र घर मन्दिर हो क्या। सधैँ प्यार सधैँ माया हो उसलाई।
दाइ त्यहाँबाट कतिजना छुट्टिनु भयो होला, आफ्नो आफ्नो कार्य कामले गर्दा निस्किनु भयो होला, बाहिरिनु भयो होला, र पछिल्लो एउटा समाचारमा चाहिँ फेरि राजु मास्टर चाहिँ मेरी भाषामा फेरि पुनः जानुभएको छ भन्ने हल्ला पनि आएको छ, कमब्याक हुनुभएको छ मेरी भाषामै धेरै समयपछि अथवा धेरै वर्षपछि।
भन्नुभएको छ। यो न्युजलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो राम्रो पक्कै राम्रो हुन्छ पनि तपाईँहरू जस्ता आर्टिस्ट सँगै एउटै थलोबाट निस्किनु भएको आर्टिस्टहरू फेरि पनि त्यही थलोमा पुग्दै गर्दाखेरि यो समाचार सुन्दै गर्दाखेरि राजु मास्टर फेरि मेरी बासैमा पुग्नुभयो भन्दै गर्दाखेरि चाहिँ खुसीलाई अथवा यो समाचारलाई कसरी लिनु?
यो कस्तो भने एकदम राम्रो पक्ष हो क्या। यो समाचार सुन्ने बित्तिकै धेरै राम्रो लाग्छ। म भन्छु त हात जोडेर म कामना गर्छु भगवान्सँग, हिजो मेरी बासैले जसरी दर्शकलाई खुसी पारेर एउटा मनोरञ्जनको माध्यम सँगसँगै सन्देश प्रवाह गर्थ्यो, त्यो पोजिसन फेरि बन्न सकोस्। म राजुलाई शुभकामना पनि दिन्छु यहीँबाट, अझ राम्रो गर्नुहोस् है, धेरै शुभकामना पनि छ। मेरी बासै राम्रो भयो, मेरी बासै आयो भन्दाखेरि हाम्रो घर फेरि पुरानो भएको थियो, फेरि एकचोटि त्यसलाई चाहिँ मजाले मेन्टेन गरेर चाहिँ राम्रो बनाइएछ भन्ने हुन्छ नि त, हामीलाई पनि खुसी लाग्छ।
अब राजु मास्टर त्यहाँ कमब्याक हुनुभयो होइन, त्यहाँ जानुभएको छ, पक्कै पनि अब केही नयाँ गर्नुहुन्छ होला। तपाईँ त्यहाँ जाने चान्स कतिको छ, जानुहुन्छ कि हुन्न, के छ?
यस्तो समय मिलेसम्म त जानलाई गाह्रो होइन, होइन, समयको कुरा हो मेन भनेको। मेरी बासै भनेको म जान्न, म मेरो घरमा जान्न भन्न सक्दिनँ नि त, होइन, म जान्छु भनेर मलाई घरमा आउने वातावरण पनि हुँदैन नि त। त्यो भएको हुनाले शुभकामना दिन सक्छु अहिले। भोलिको दिनमा कला एउटा कलाकर्म गर्दै जाँदाखेरि के हुन्छ भन्ने कुरो भन्न सकिँदैन। त्यही भएर कहिले पनि कसैसँग पनि इगो राखेर काम गर्नु हुँदैन भनेर म अरू सुनेर बस्नुभएको कोही कलाकार हुनुहुन्छ भने उहाँहरूलाई पनि सल्लाह सुझाव दिन चाहन्छु।
इगो भन्ने वर्ड निकालिहाल्नुभयो, मैले प्रश्न गर्नुपर्छ होला, किनभने राजु मास्टर मात्रै जानुभएको छ, सँगसँगै काम गर्नुभएको बल्छी यो हेर्दै गर्दाखेरि पछिल्लो अवस्थाका जुन उहाँहरूले निकाल्नुभएको सिरियलहरू गर्दै गर्दाखेरि अलिकति पानी बाह्र बाह्र जस्तो सिचुएसन देखिन्छ। यद्यपि के हो यहाँहरूलाई थाहा होला अथवा उहाँहरू आफैलाई थाहा होला। आज तपाईँ खुलाइदिनुहोस् कि राजु मास्टर र बल्छी ध्रुवेको सम्बन्धमा दरार आएको हो कि होइन, अथवा के छ उहाँको सम्बन्ध? किनकि जुठे भन्ने सिरियल उहाँहरूको राम्रो थियो, त्यो आउनै छोड्यो अब चाहिँ होइन, के छ दाइ? तपाईँले त पक्कै बुझ्नुभयो होला।
आउनु छोडेको छैन, आइरहेछ।
I mean सँगै हुनुहुन्न, आउनु छोड्यो मतलब सँगै हुनुहुन्न,
ए
अब यसमा म आज चाहिँ म सबै कुरा खुलेरै भनिदिने भएँ है, माइन्ड गर्नु नपाए है त।
भनिदिनु न, भनिदिनु
गर्दिनँ।
कसरी
के कुरा खोलेर भनिदिन्छु भने उहाँहरूको आन्तरिक कुरो मैले भित्र छिरेर केही पनि देखेको छैन है।
हजुर
त्यो भएको हुनाले उहाँहरूले मलाई कहिलेकाहीँ सेयर गर्नुभयो, कुरा सुनाउनु भयो होइन भने ल यो चाहिँ भन्न मिल्छ, भन्नु पऱ्यो भनेर उहाँहरूले भन्नुभयो भने बोलौँला।
भने भन्छु,
यो विषयमा चाहिँ मैले खुलेर दिल खोलेर भने मलाई भने नि इगोका कुराहरू कसैले मलाई सुनाउँछ भने त्यो मलाई सुनाउन पनि नआए हुन्छ, मसँग सुन्ने फुर्सद पनि छैन क्या इगो। तर मसँग सुन्ने फुर्सद कतिखेर छ भने यो चिज चाहिँ हामीले गऱ्यौँ, हामीले यो चिज राम्रो गऱ्यौँ, यो चिजमा यस्तो सम्भव भयो भनेर राम्रा कुराहरू सुन्यो भने चाहिँ सुन्ने फुर्सद निकालेर सुन्छु। साँच्चै भन्ने हो भने यो कुरा कसैले मलाई सुनाउन खोज्दैछ भने मलाई त्यो सुन्न पनि अल्छी लाग्छ क्या, नसुनाए हुन्थ्यो जस्तो हुन्छ क्या। त्यो भएको हुनाले मैले यो विषयमा खुलेर खुलेस्तै पारिदिएँ मैले, अब सबैले बुझ्नुभयो होला।
बोल्नु खुलेर बोलिदिनु भयो। ओके ठिक छ, ओके तपाईँले त खुलस्त पारिदिनु भयो, जति बुझ्नुभयो त्यति भनिदिनु भयो होइन। तर रुक्मिलालाई थाहा होला, किनभने दाइहरू हुनुहुन्छ, सँगै काम गर्नुभएको हो, उहाँहरू झगडा के कारणले भएको थियो पुरै खुल्न त परेन, तर के कारणले छुट्टिनु भएको र कामसँगै नगर्नुको रिजन चाहिँ के रहेछ?
त्यो छुट्टिनको कारण चाहिँ थाहा छ फेरि, यो चाहिँ भनिदिउँ है, उहाँहरू मिल्न नसकेर।
ए के कारण खुलेर मिल्न नसक्नुको कारण उहाँले भनिदिनु हुन्छ क्या।
ओ ए त्यो मिल्न नसकेर,
मिल्न नसक्नु कारण भनेको चाहिँ अब यो लगभग सबैलाई थाहा नै भइसक्यो क्या, सबैलाई त्यो जोडिन नसकेर छुटिनु भयो होइन।
जोडिन नसकेर हो कि।
सबैलाई अब आफ्नो आफ्नो गरौँ भन्ने लाग्दो रहेछ। जति त्यो मिल्दै कामसँगै गरे पनि पछि एउटा पिक ठाउँमा आइसकेपछि भनौँ या के भनौँ होइन, आफै गरौँ, आफ्नो लागि आफै कमाऊँ भन्ने त्यो हुँदो रहेछ क्या, सेपरेट भनौँ न।
समग्रमा बुझ्दाखेरि पैसाको मामला नमिलेर
अब त्यो कुरा त नगरौँ है, अरूको विषय मभन्दा बाहिर भएर अरू भने है, फेरि अरूको विषयमा किन त्यसरी कुरा गर्नु र? जे छ छ उहाँहरूको, दुवैजनाले कमाइरहनु भएको छ, दुवैजना सिरियल गरिरहनु भएको छ, काम भइरहेछ, पैसा आइरहेछ होइन। अब यो हामी थर्ड पर्सन हो नि त हामी भनेको होइन, हामीले कुरा गरेर केही हुँदैन क्या। उहाँहरू दुवैजना छुटिसक्नुभयो, आफ्नो आफ्नो काम गरिरहनु भएको छ, उहाँहरूलाई पैसा आइरहेछ, काम भइरहेछ, काम दिइरहनु भएको छ। अब हामीले त्यो विषयमा कुरा गरेर कुनै फाइदै छैन। फ्याक्ट त्यो हो, उहाँहरू छुटिसक्नुभयो, डिफ्रेन्ट डिफ्रेन्टमा काम गरिरहनु भएको छ।
ल
अनि किन हामी डिस्कस गरेर बस्नु, फाइदै छैन हामीलाई।
तैपनि केही तपाईँहरूलाई भन्नुभएको छ सुटुक्क भनेर यो क्वेसन जोडिहालेँ। ओके, धेरै समय लिन्न,
छ तर
मलाई भनेको त त्यति हो, मैले खोलेरै भन्दै होइन, त्यो मलाई मतलबै छैन कि ब्ल्याङ्गै बोलिदिइहाल्ने हो क्या।
खोलेरै भन्नु ल बोलिदिइहाल्नुभयो। ओके, अब अन्तिममा छौँ। यो जोडीको, यो श्रीमान श्रीमतीको एउटा डाइलग त सुन्नुपर्छ होला, दर्शकहरूले खोज्नुहुन्छ होला, केही छ भने दिइहालौँ लवजमै, आफ्नै लवजमा।
को नाइ प्लिज।
गीत गाउनु सेसन पनि आउँछ।
नाइ नाइ नाइ, पछि क्या त्यो।
ल हुन्छ,
अब डाइलग पो के बोल्ने?
खै हजुर कुन मुड हो यो?
ए बुढी, त्यो भोक लागेको मुडमा क्या,
माया। ओके ओके, ल ल, मलाई भोक लाग्यो।
मलाई भोक लागेको नि सक्छ।
ए ल ल,
ए बुढी, त्यो नङ कोट्याएर मात्रै पेट भरिन्छ कि खाना पनि बसाल्ने हो?
हजुर म खाना बनाइरहेको छु त हौ।
खाना बनाएको यही नङ कोट्याएर खाना पाक्छ? खुरुक्क गएर त्यो अलिक मिठो मिठो पकाउ त,
के मिठो पकाउनु?
आँखा तरिहाल्ने बानी पड्याङ्गै दिएर
मिठो के लाग्छ? मासु? त्यही मासु त भनेको होला नि, ल्याउनु चाहिँ छैन अनि मिठो मिठो
होइन, लामो लामो घिरौँला मिठो लाग्छ, हो त्यही पकाउ आज।
मलाई मन पर्दैन, पकाउँदिनँ म त। मासु ल्याउनु भने पकाउँछु, नत्र त
त्यसो भए के भ्यान्टा पकाउँछौ त?
घिरौँला चाहिँ कसरी मिठो बनाएर पकाउनु हो मैले? मासु भए पो टन्न मरमसला लाएर मिठो बनाउनु,
शाकाहारी बन्छु भनेको जमानै छैन त, अनि कहाँबाट हुन्छ त? अनि वातावरण पनि छैन। ठिकै छ, आजलाई यति गरौँ नि त।
मिलौँ मिलौँ मिलौँ, धेरै झगडा नगरौँ। ओके, मिठो सन्देश के जाओस् न त श्रीमती नि, रिलको श्रीमती नि सम्झेर।
त्यो तरङ्गित हुने गरी दिन्छु है, खुरुक्क गर भनेपछि गर न। एकैचोटि भावनाका छालहरू छछल्केर निस्क्यो भने त फेरि नुन चर्को होला नि, थाहा छ नि नुन चर्को।
झन् टन्न हालेर दिन्छु खोर्सानी र नुन यति धेरै।
त्यसो भए आफै खानु, आजलाई मेरो व्रत।
ल।